यति बेला हामीसँग संवादको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत।
नमस्कार।
कसरी हेर्नु राख्नु भएको छ राष्ट्रिय राजनीति अहिले एक ढङ्गले तरङ्गित अवस्थामा छ। एमालेको केन्द्रीय राजनीतिमा विद्या भण्डारीको प्रवेशसँगै अहिले एमाले भित्र तरङ्ग पैदा भएको छ। अब बिहिबार सचिवालयको बैठक पनि बस्यो, विभिन्न अब निर्णयहरू गरेको अवस्था छ बहुमतले। विद्या भण्डारीलाई अब पार्टीको नेतृत्वमा अहिले फर्काउन सकिने अवस्था छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओली जो एमाले अध्यक्ष समेत उहाँले बोलिसक्नु भएको छ। तर विद्या भण्डारी भने राजनीति भेटाउन व्यस्त हुनुहुन्छ। अहिले नारायणकाजीलाई भेट्नुभयो, अहिले शेखर कोइरालासँग पनि भेट भएको छ काङ्ग्रेसका वरिष्ठ नेतासँग। अब एमालेमा विद्या भण्डारीको जबरजस्त प्रवेश हुँदैछ अथवा उहाँलाई किनारकृत गर्ने प्रयास हुन्छ अथवा कसरी हेर्नु भएको छ यो विषयलाई?
अब विद्या भण्डारी एउटा सज्जन र इमान्दार लेडी हो। अब त्यति नेतृत्व चाहिँ नि मतलब के भने अब फटाई किसिमबाट नेतृत्व लिन सक्नुहुन्न उहाँले। फेरि कम्युनिस्टको नेतृत्व लिन बडो गाह्रो छ है, अति नै गाह्रो छ।
हजुर हजुर।
किन कम्युनिस्टको इतिहास सुरु भएको कहाँदेखि भने लेनिनबाट होइन, सोभियत रुसको जो उदय भयो त्यसपछि अनि पहिलोचोटि कम्युनिस्ट नेतृत्वले चाहिँ नि शासन व्यवस्था हात पार्यो। त त्यहाँदेखि हेर्ने हो भने करिब 100 वर्ष बढी भयो। 1917मा लेनिनले चाहिँ नि कब्जा गरेको, अहिले 1925, अब लेनिन मरेको पनि 103 वर्ष भइसक्यो, 3-4 वर्ष भयो। त भन्नाले अहिलेसम्मको इतिहास हेर्ने हो भने यो कम्युनिस्ट भन्ने जुन सिद्धान्त छ यो चाहिँ नि देखाउने एउटा कुरो हो, गर्ने एउटा कुरो भइरहेको छ कि।
ए
त्यस कारणले अब हाम्रो यहाँका चाहिँ नि मतलब कम्युनिस्टहरूले त्यही सिकेका छन्। लेनिनले के गरे, स्टालिनले के गरे, माओ सेतुङले के गरे, सी जिनपिङले के गर्दैछन्, गर्ने एउटा गर्ने अर्को, र आफू आफ्नो कम्पिटिसनमा आउने कुनै पनि नेतालाई चाहिँ नि लात्ताले हानेर समाप्त गरिदिने।
बोल्ने एउटा गर्ने अर्को। ए हो, त्यही गर्नु खोज्यो ओलीले अहिले विद्या भण्डारीलाई। होइन, उहाँले पार्टीको नेतृत्वमा बसेर काम गर्नु भएकै छैन, अनुभवै छैन भन्नुभयो, तर पार्टी उपाध्यक्ष भइसक्यो मान्छेलाई, अनि दशौं वर्ष भइसक्यो पार्टी छाडेको भन्थ्यो उहाँको त।
विद्या सुन्नु न, सुन्नु त्यो त अनि त्यो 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 मान्छेलाई किन लगेर राष्ट्रपति बनाएर कि मूर्ख बनाएको नेपाली जनतालाई? उहाँ अयोग्य थिए भने, विद्यादेवी अयोग्य थिए भने राष्ट्रपति किन बनाएको त?
होइन, राष्ट्रपतिलाई अयोग्य तर पार्टी नेतृत्व गर्न अयोग्य भन्न खोज्नु भयो होला नि, आफ्नो प्रतिस्पर्धी बन्न चाहिँ अयोग्य भन्न खोज्नु भयो होला उहाँले।
अयोग्य व्यक्तिलाई। ल अब होइन, देशको चाहिँ नि म त राष्ट्रपति बन्न योग्य, यो पार्टी हेरेर त मामुली हो नि, त्यसको अध्यक्ष बन्न अयोग्य
राष्ट्रपति त सबैको राष्ट्रपति हो नि, सबैको साझा व्यक्तित्व हो नि।
हो। त्यस कारणले त्यो कुरा वास्तवमा अब विद्यादेवीजीले बुझ्नुपर्ने कुरा हो। मैले त उहाँ प्रवेश एमालेमा प्रवेश गर्ने बित्तिकै तपाईँहरू आउनुभएको थियो, तपाईँहरूलाई मैले भने पनि थिएँ उहाँले नगर्नुमा कल्याण छ, नगर्नुमा राम्रो छ, हो नि, राम्रो हो नि।
ए नगर्नु नै राम्रो हुन्छ हुन चाहिँ है, नैतिक हिसाब।
र उहाँले मसँग पनि परामर्श लिनुभयो, मैले नि भेटेँ उहाँलाई है।
ए
र मैले उहाँलाई त्यही पनि भने, तपाईँ जस्तो एउटा भलादी मान्छे, एउटा नैतिकवान मान्छे, यस्तो मतलब सरल स्वभावको मान्छेले तपाईँले गएर त्यो खिचडी जस्तो ठाउँमा त्यो फोहोर चाहिँ मतलब राजनीतिमा नगर्नुहोस्, नजानुहोस्। तपाईँ दुईचोटि राष्ट्राध्यक्ष हुनुभयो होइन, तपाईँको इज्जत छ होइन, सबैले सम्मान्यज्यू भन्छन्।
हो हो हो
अब भोलि त्यहाँ चाहिँ मतलब के भने प्रवेश गर्ने बित्तिकै कमरेड विद्यादेवी के छ, कमरेड विद्यादेवी भनिदिइहाल्छ तपाईँलाई।
हो हो।
अब कहाँ कमरेड विद्यादेवी भन्नु कि सम्मान्यज्यू भन्नु हुने, त्यो तपाईँको हातमा छ। त्यो भने मैले भन्दाखेरि
होइन, उहाँले त अब सामान्यजी भन्नु पर्दैन भनेर अन्तर्वार्ता दिइसक्नु, मलाई कमरेड भने नि हुन्छ, दिदी भने हुन्छ, श्रीमती भने नि हुन्छ भन्नु
होइन होइन कमरेड श्रीमती, अब म त श्रीमती त कहाँ भन्छु, त्यस्तो कसले भन्छ, नचाहिने त्यो त्यस्तो नचाहिने कुरो नगर्नुहोस् है फेरि।
होइन, अन्तर्वार्तामा उहाँले त्यही शब्द प्रयोग गर्नुभएको छ, उहाँकै शब्द सापट्टि लिएको मैले त।
होइन होइन, जसोसुकै भयो नि उहाँले
होइन, मदनकी श्रीमती भन्न खोज्नु भयो होला।
श्रीमती विद्यादेवी भन्नु होला, तर उहाँलाई चाहिँ कमरेड भनेको त राम्रो होइन। कमरेड भने साथी हो कि कमन।
हो हो हो। होइन, तपाईँको सुझावमा उहाँको के थियो प्रतिक्रिया चाहिँ?
उहाँको प्रतिक्रिया हेरौँ भन्ने थियो, मलाई जान्न पनि भन्नु भएन, जान्छु पनि भन्नु भएन। तर मैले उहाँलाई एकहोरो चाहिँ के भने तपाईँ नजानुमा तपाईँको कल्याण छ।
तर अहिले हेर्नु त एकदमै सक्रियताका साथ लाग्नु भएको छ कि होइन, शेखर कोइराला भेट भयो उहाँको अहिले, मलाई सहयोग गर्नुहोस्, म अब पार्टी राजनीतिमा सक्रिय हुन्छ भन्दाखेरि
र अहिले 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 सम्झिनु भयो होला, मैले सबैलाई भेट्नु भएको छ उहाँले, होइन, उहाँले सबैलाई भेट्न थाल्नु भएको छ होइन।
नारायणकाजीलाई भेट्नुभयो भन्ने कुरा आयो, पूर्व गृहमन्त्री, असाध्यै लोकप्रिय गृहमन्त्री हो उहाँ फेरि।
नानीकाजीलाई भेट्नु, उहाँलाई भेट्नु, सबैलाई भेट्दै हुनुहुन्छ उहाँले, अरू पनि भेट्दै हुनुहुन्छ। दिनको 8-10 जना 15 जना उहाँले भेटिराख्नु भएको छ।
तर ओलीले नो प्लेस फर विद्या भण्डारी भनिसक्नुभयो कि जङ्गमज्यू, अब कति गाह्रो होला उहाँलाई।
हो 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 त थाहा छ त, त्यो त मलाई पहिले नै थाहा छ कि, त्यही कारणले पनि नजानु भनेको कारण त्यो हो।
ए गाह्रो छ त्यो बाटो।
त्यो त एकदम गाह्रो छ। केपी शर्मा ओली जस्तो जालसाजी र षड्यन्त्र गर्ने मान्छेले विद्यादेवी जस्तो सिधा मान्छेलाई इन्टर गर्छन् सोध्नु।
होइन, हेर्नुहोस्, अब 14 गते पनि मदन भण्डारी जयन्तीको अवसरमा विद्याकै पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोल्नुभयो। तर अब त्यही भएर हो कि के हो, अब एमालेको अहिले सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष भन्ने पद नै नराख्ने कुरा आइरहेको छ।
अब यसको मतलब जसलाई वक्र दृष्टि पर्यो केपीको, त्यो मान्छे समाप्त भयो।
ल हेर्नु। हो हो, समाप्त हुने, सकिने दिशातिर जान्छ।
उता राहुल समाप्त भयो, भीम रावल, घनश्याम समाप्त भए, माधव नेपाल पार्टी छोडेर गए, अहिले दुःख दुःख पाइरहेका छन्।
हो, घनश्याम, हो घनश्याम, माधव नेपालले पार्टी नै छोडेर जानु पर्यो, नयाँ पार्टी खोल्यो। होइन, आज फेरि माधव नेपालले वामदेव गौतमसँग एकता गर्दैछ, नेकपा एकता राष्ट्रिय अभियान गर्दैछ, उनी आफै हो कि भन्छन्, जम्मा एकजनासँग के एकता भनेर पनि उडाउँछन् कतिपयले।
होइन, वामदेवसँग त अब एकताको केही आवश्यकता छैन, किन वामदेव एक्लै छन्।
होइन, 51 जना जाँदैछन् भन्ने छ उनी सहित, श्रीमती छन्, अरू अरू आफन्त नातापोता सबै होलान् नि।
त 51 के 151 गए पनि त्यो सबै होला, ठिक भन्यो। वामदेवको अहिले सिद्धिसक्यो राजनीतिको चाहिँ माहौल। जतिखेर वामदेवले सुरु सुरुमा काम गरेका थिए, उनीसँग मान्छे थियो, माले फुटाएर त्यत्रो चाहिँ मत ल्याएको मान्छे हो, तपाईँलाई थाहा छ है।
हो हो हो
जति मत चाहिँ तपाईँको चाहिँ मतलब के जित्नेको थिएन, त्योभन्दा बढी मत उनको थियो, तर एउटा पनि सिट जितेनन्। समस्यामा हेर्ने हो भने माले धेरै मत पायो, सिट चाहिँ एउटा पनि जितेन। अब त्यो उनको एउटा दुर्भाग्य हो होइन। त्यसपछि उनी खस्केको खसेको खस्के, अब अहिले त हुँदा हुँदा तलब खान पाइएन, सरकारी तलब खान पनि बिहान बेलुका भात पनि हुँदैन पनि भनिसके अहिले त।
हो हो।
अब भातको लागि पनि खानाको लागि पनि उनी चाहिँ राष्ट्रिय सेवामा अल्झेर बसेका छन् भनेपछि जीवनभर के सरकारले पाल्नुपर्ने यस्ता कम्युनिस्ट साथीहरूलाई, त्यो पनि बुझ्नु पर्यो
होइन, अहिले त एमाले जस्तो विद्या भण्डारीको कुरा गर्दाखेरि विद्या भण्डारीले चाहिँ विधानले रोक्ने कुराहरू आइरहेको छ। महाधिवेशनमा उहाँ अब प्रतिनिधि बन्ने कुरामै विधानले रोक्ने कुराहरू आइरहेको छ अहिले त।
होइन। त्यो त त्यो हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, पहिले नै थाहा थियो।
ए
त्यस कारणले मैले भने के भने उहाँले नजानु बेस हुन्छ भनेर भनेको। अब
तर के कारणले उहाँ जबरजस्त अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ क्या अहिले विद्या भण्डारी?
को
जसरी पनि म एक अन्तर्वार्ता उहाँले अब एमाले अध्यक्ष बन्नको लागि म पार्टीको सक्रिय राजनीति फर्क्याउँ भन्नु, एमाले अध्यक्ष बन्न सम्भव छ विद्या भण्डारी? अब तपाईँले देख्दाखेरि छैन, क्लियर भइसक्यो हेर्दाखेरि।
अब छैन, अब छैन, अब पेलेर जान्छ। किनभने नि विद्या भण्डारीसँग पैसा छैन,
ए
केपीसँग पैसा छ। ल बताउनु, राजनीति नेपालमा पैसा राजनीति छ भने
पैसा नै हो राजनीति होइन? पूर्व राष्ट्रपति भएपछि उहाँले पनि कमाउनु भयो होला त, यति राम्रो
कसरी कमाइन्छ, कसरी कमाउँछ?
2-3 लाख 3-4 लाख तलबै हुन्छ,
3-4 लाख तलब कति कति कमाउने भने यहाँ तपाईँको अहिले एउटा र्याली गर्नु पऱ्यो 10 करोड चाहिन्छ।
अरू त कार्यकारी पद छैन। ए
एउटा र्याली राम्रो
8-8 वर्ष राष्ट्रपति हुँदा त राम्रै कमाउनु भयो होला नि त उहाँले।
होइन, त्यो छैन, त्यस्तो भन्नु हुँदैन। उनी कमाउने नेचरको पनि होइन, राष्ट्रपति पद कमाउने चिज पनि होइन।
हो
होइन, राष्ट्रपति भनेको त तपाईँको मोहर त हो, प्रधानमन्त्रीले छाप लगा भनेर छाप लगाइदिने, उनले भने अब तपाईँको उनले भने नि मैले संसद विघटन गर्नेमा जुन सहमति दिएँ, मलाई अहिले पनि त्यसले पछ्याइरहेछ, पोलिरहेको छ, मलाई पीडा छ भने
हो, मुन्टो हल्ला भन्दा हल्लाउने मात्रै हो। हो हो, तर संविधान अनुसार मन्त्री परिषदको निर्णय कार्यान्वयन गरे मात्रै हो भनेर भन्नुभएको छ उहाँले।
हो त होइन। कारण होइन, कार्यान्वयन यसो छ नि, कार्यान्वयन नगरिकन धरै छैन नि त, उहाँ त छाप्नु हो, राष्ट्रपति भने छाप हो, त्यति हो।
संवैधानिक हो भनी भन्नु दाबी गर्नुभएको छ, तर अदालतले असंवैधानिक भन्यो। हो हो, त्यति नै हो अधिकार दिएको। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने, लाल छाप लगाउने, स्वीकृत गर्ने बाहेक त अरू काम थिएन।
त्यो उहाँले बुझ्नु पर्थ्यो।
है, पार्टीले निर्णय गर्छ। अब विद्या भण्डारीलाई अर्को कुरा, विद्या भण्डारी चाहिँ अब एमालेमा आउने कुरा मसँग सल्लाह पनि गर्नु भएन, पार्टीसँग सल्लाह पनि गर्नु भएन भनेर भनिराख्नु भएको छ विद्या भण्डारी। अध्यक्ष ओलीले भनिराख्नु भएको छ मसँग सल्लाह गर्नु भएन, पार्टीसँग सल्लाह गर्नु भएन। उहाँले स्वेच्छाचारी राजनीतिमा किन यसरी हिँडिराख्नु भएको छ, किन यस्तो भनिराख्नु भएको छ, अचम्ममा पऱ्यो भन्नुभएको छ उहाँले।
अब ठिक छ। एउटा कुरो के छ भने अब बाघलाई चलाइसकेपछि अब बाघले चाहिँ नि मतलब के कसरी चाहिँ नि एक्ट गर्छ त्यो हेर्नु छ।
बाघ भनेको ओली हो बाघ,
त्यस कारण ओली बाघ होइन, अहिले बाघ हो, घायल बाघ हो
विद्या भण्डारी बाघ हो त? ए कसरी हो घायल बाघ हो नि?
अहिले। किनभने विद्या भण्डारीको चाहिँ नि घायल बाघ कसरी भन्न सकिन्छ भने उनको श्रीमान मदन भण्डारी मृत्यु भयो कि सहज रूपमा बा उसलाई मारिएको हो, त्यो कुरो अहिलेसम्म छिनोफानो भएको छैन, रहस्यको गर्भमा छ, उनले अहिलेसम्म बोल्न सकेकी छैन,
त्यो पनि रहस्यकै गर्भमा छ, रहस्यकै गर्भमा छ। हो, होइन, एमाले त उसकै मदन भण्डारीकै नाम बेचेर त्यही नाम बजाएर राजनीति गर्छ भन्ने कुरा आइरहेको छ।
राजनीति गर्छ
अहिले त विद्याको नेतृत्व, मदनको नीति, विद्याको नेतृत्व भनिरहेको छ अहिले मान्छेहरू।
तर हुँदैन, नेपालमा हुन सक्दैन। र उहाँले मतलब के भने ऊ ब्याक मतलब स्टेप डाउन भन्छ नि, ब्याक गर्नुपर्छ
ब्याक गर्नै पर्छ। तर बाघ भन्नुभयो नि त भर्खरै तपाईँले फेरि विद्यालाई।
के त त्यसले कसलाई कसलाई असर पार्छ, को को घायल हो त्यसपछि हेर्नु छ नि। उनी पो मतलब के भने एमालेमा जाँदैनन्, उनलाई ल्याइन्न, अब उनलाई पन्छाइसक्यो, पन्छाउने बाटो सुरु भइसक्यो।
ए सुरु भइसक्यो। अहिले वरिष्ठ उपाध्यक्ष पदै नराख्ने भन्ने कुरा, अर्को उमेर हत्ता कार्यकालको व्यवस्था पनि हट्यो।
अनि अब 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 सुन्नु, अब अब ईश्वर पोखरेल अहिले त्यही त, ईश्वर पोखरेल अहिले अप्ठ्यारो परे जहिले
अब एमालेमा जति वर्ष बाद पनि अध्यक्ष हुन पाइने, कार्यकाल पनि जतिसम्म पनि हुने हो। नथोके छ भने तपाईँले पार्टी छोड्नु, अब पार्टीको नेतृत्व छोड्नुहोस् भनेर ओलीलाई भन्नुभयो भन्ने कुरा आयो। अनि तपाईँ कडा थापाको प्रवक्ता बन्ने भनेर फेरि ओलीले जवाब फर्काउनु भयो।
हो हो हो। त्यसैले उनीहरूभित्र द्वन्द्व चल्यो। यो द्वन्द्व चल्नुको अर्थ के हो भने विद्या देवी चाहिँ नि अहिले घायल बाघको रूपमा प्रस्तुत भएकी छन्। ऊ चुप लाएर शान्त भएर बस्दै भए हुन्थ्यो।
हो,
अब त्यसले चाहिँ नि घाटा कसलाई छ भने एमालेलाई छ, र एमालेलाई घाटा हुँदा नेपाललाई फाइदा छ, फेरि नेपाली जनतालाई फाइदा छ।
एमाले नै छ। ए त्यो चाहिँ छ फेरि। ए एमालेलाई घाटा हुँदा नेपाललाई फाइदा छ, त्यो चाहिँ कसरी?
त्यस्तो छ त, नेपालीलाई फाइदा छ, नेपाल राष्ट्र फाइदा छ। यस्ता फटाहरू सब मासिन्छन् नि, फटाहरू भ्रष्टहरू होइन त, होइन त, ल भन्नुहोस् त, होइन त भन्नुहोस् त, सफा गरिदिनुपर्छ यिनीहरूलाई।
ए बढारी नै पर्यो नि त, र सिंहले हो नेपालको राजनीति, यिनीहरू धुलो मैलो नै हो, त्यो सफा नै गर्नुपर्छ।
र त्यसले गर्दा नेपाल र नेपालीको लागि फाइदा छ भनेपछि तपाईँलाई बताइहाल्यो, सिद्धिहाल्ने कुरा।
अहिले त उहाँ फेरि सुशासन पक्षमा
कसरी फाइदा?
पार्टीले निर्णय गर्छ भनिराखेको छ अहिले।
त्यो पार्टी कुन पार्टी भने दिँदैन, त्यो पक्का भइसक्यो।
भनेपछि अब विद्या भण्डारी आउन दिँदैन होइन, त्यो कुरा चाहिँ हो। अघि तपाईँले भन्नुभयो नि एमालेमा जति किचलो हुनु, एमाले समाप्त हुनु देशकै लागि राम्रो भनिराखेको, भ्रष्टाचारका विषयमा घुसडीका पछि एकपछि अर्को मन्त्रीहरूको अडियो बाहिरियो। हेर्नु फेरि सुशासन पक्षमा छु, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार मुख पनि हेर्दिनँ भन्नुहुन्छ प्रधानमन्त्री।
अब हेर्नुहोस् त अहिले अब राजकुमार गुप्ताको त्यत्रो चाहिँ मतलब के भने बेइज्जतीका साथ बहिर्गमन भनेको त पार्टीकै बहिर्गमन हो नि।
78 लाख हो घुस डिलको अडियो।
78 लाख सानो हो। अर्को एउटा बाबु अहिले बाबुराम होइन बलराम अधिकारी अडियो छ।
अर्को बलराम अधिकारी, भूमि सुधार मन्त्री, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी 32 लाखको अडियो, छोराले नै घुस बुझेको भन्ने कुरा आयो। तर उहाँले विवाह पत्रसँग अस्वीकार गर्नुभयो सुजन लामाको।
अब उसले चाहिँ लामालाई भेट्यो भने मतलब स्वीकार गरेछ, सुजन लामालाई भेटेको स्वीकार गर्नुभएको छ। त्यस कारणले उनलाई पनि अब कारवाही हुन्छ। त्यसैले यो चिजलाई जबसम्म एमालेको चाहिँ प्रधानमन्त्रीजीले न्यायिक समिति गठन गरिदिएर यो चाहिँ मामलाले चाहिँ तयार गर्नुहुन्न र एउटा राजीनामा दुईटा राजीनामा दिएर सामसुम गर्नुहुन्छ नि, योभन्दा भ्रष्ट सरकार अर्को छैन। ल कुरो त्यो
होइन, तर हेर्नु त, सुशासन आयोगको अध्यक्ष प्रधानमन्त्री उहाँले आफैले बनाउनु भएको छ। प्रधानमन्त्री नै सुशासन आयोगको अध्यक्ष, मन्त्री क्वार्टरमा फेरि बिचौलिया घुस लिएर जान्छन्।
होइन, त्यही त। त्यसैले त उहाँले अब यसरी एउटा या दुईटालाई राजीनामा गराउँदैमा यो केस सामसुम हुँदैन। यसको डाइरेक्ट असर चाहिँ केपी शर्मा ओलीलाई परेको छ र उहाँले बेहोर्नुपर्छ। हामीले
के छ अब यो सरकार कति लामो जाला त? हेर्नु त यस्तो अब के कोइरालाले के भन्नुभयो भने प्रचण्डलाई भेट्दाखेरि तपाईँहरू सरकार ढाल्न अगाडि बढ्नुहोस्, मेरो साथ छ भन्नुभयो भन्ने कुरा आयो।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हेत्तेरी सुन्नुहोस् न, राम आए पनि श्याम आए पनि भन्छन् नि, पाडो पाए नि पाडी पाए पनि के अरे भतुवाला बिहोती भन्छन् नि।
शेखर कोइरालाले भन्नुभयो प्रचण्डलाई,
नेपाली जनता के पनि छैन, के मतलब?
ए यिनीहरू एउटै ढ्याकको मुला भन्छन् नि।
अब अहिले के ल केपी गएर चाहिँ शेरबहादुर आयो अरे, शेरबहादुर चाहिँ शुद्ध मान्छे हो, तिनी भने भ्रष्ट मान्छे अर्को छैनन् फेरि। अनि गर्नुहुन्छ के?
ए
कतिवटा भ्रष्ट चाहिँ तपाईँ स्वीकार गर्नुहुन्छ? बरु एउटै भ्रष्ट अहिले खाइरहन्छ, अलिक कम त खान्छन्,
अर्कोले झन् धेरै खाला होइन, बाँड्न पर्ला फेरि आफ्नो सगो त सबै छरछिमेक आफन्त नातागोता सबै बाँड्दाखेरि अर्को।
फेरि अर्कोले गएर अर्को हजुर फेरि बाँड्छन्।